अजीब छ है भौगोलिक बनावट चाहिँ। यो नाक र तल चुच्चो जस्तै है, पाखैभरि यो फुलेको छ त है, कस्तो राम्रो देखिएको नि, कुर्ताको बुट्टा जस्तो पो देखियो। म चाहिँ आमा छोदिङमो गाउँपालिका 3 गतलाङमा रहेको यो गोठ, चौरी गोठको भ्रमण गरेर हेरेर डुलेर म सोमदाङतिर लाग्दैछु। सोमदाङ चाहिँ यहाँबाट एक्ज्याक्ट कति दूरीमा छ भन्ने थाहा भएन है, कसैले 2 घन्टा कसैले 3 घन्टा भन्नुहुन्छ। म जाने बाटो भनेको चाहिँ यहाँबाट यस्तो यो कुहिरोको बिचबाट यो डाँडा काटेर उतापट्टि हो। कुहिरो लागेको हुनाले बाटो अलमल हुन्छ कि भनेर अब लाग्दैछु सोमदाङतिर। साँझसम्म सोमदाङ पुग्छु होला। हेर्दै गर्नुहोला तपाईँहरू मेरो भिडियो, अगाडिको भिडियो हेर्दै हुनुहुन्छ भने थाहा पाइ नै सक्नुभएको छ, हेर्नुभएको छैन भने म विगत केही दिनदेखि रूबी भ्यालीको यात्रामा छु। अनि आज चाहिँ हुन्छ दाइ बोलाउँदै हुन्छ, बिहान पार्वती कुण्डमा बसेर बिहानै निस्केको थिएँ यो सोमदाङको बाटोमा। यहाँ गाडीबाट यहाँनिर गोठहरू भिजिट गरेर अब म सोमदाङतिर लाग्दैछु। हेर्दै गर्नुहोला। यहाँ मलाई गोठमा दाइले बोलाउँदै हुन्छ, फेरि गोठमा पसेर लाग्छु। तपाईँको हो दाजु यो चाहिँ गोठ? लट्ठी? हजुर,
भित्र के छ अब भित्र पनि देखाउन।
भित्र देखाउनु दाजु हो, छिर्नु म भित्र यसरी।
हो, भित्र गराउन।
हस् दाजुले मलाई भित्रै बोलाउँदै हुनुहुन्छ।
ल
नमस्ते।
नमस्ते।
ए हस् हजुर, अझै भित्र आउनु दाजु? ल हजुर हुन्छ।
हजुर,
खाना खान लाग्नुभयो?
अब चौरी दुन्ने, चौरी पाल्ने यस्तो ठाउँमा बसेको।
म डुल्ने आएको। हजुर
अब गरिब मान्छेलाई केही पनि पाएन, अब पाउनुपर्छ।
हजुर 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 हजुर
यो खाट राम्रो बनाउनु पर्छ हामीलाई, अनि जस्तो पाउनु पर्यो।
हजुर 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 हजुर
अनि के अरे यहाँ चौरी दुन्ने ठाउँतिर सिमेन्ट ल्याएर प्लास्टर गर्नुपर्छ, यस्तो गर्नुपर्छ कि हामीलाई हिलोमा।
हजुर हजुर। हिलो भयो दाजु भुइँमा?
अब त्यो के अरे माथि चौरीलाई अब त्यो पानी परेको ठाउँतिर है अब टप्लिङ पाउनुपर्छ ओर्नेको लागि।
ए हजुर हजुर हजुर
यस्तो अब यो गम्बुट दिनु पर्यो।
हजुर।
अनि यस्तो गर्नुपर्छ कि खाना पकाउनु पर्यो। के खाने हजुर त?
होइन, म केही नखाने हजुर, मैले दुध खाएँ तल भयो।
अब कहाँबाट आएको, कहाँबाट खाएर आएको?
हजुर, ऊ यहाँ परको दाइकोबाट।
ए तिमी कहाँको?
म भोजपुरको दाजु। ल,
यस्तो गर्नुपर्छ कि अब आउँछ कि आउँदैन?
म आउनु पनि सक्छु।
अब के के गर्नुपर्छ?
म यसो यहाँबाट धादिङ बेसी निस्किन्छु, अनि धादिङ बेसीबाट उता गएर पछि आउनु पनि सक्छ।
यो लेखेर अब के गर्ने त?
हजुर, यो म बनाएर देखाउने मान्छेहरूलाई देखाउने, सबै नेपाली विदेशीलाई।
विदेशीले यो गाडीको खोलेको आउन
होइन, म दुध खाएँ कि दाजु, होइन म उता सोमदाङ जाने, कुहिरो लाग्यो पानी पर्न आँट्यो, म जान्छु है दाजु।
अहिले फर्काएर जाने कि माथि जाने? सम्झा। हुन्छ हुन्छ, ल ल।
लु दिदी बस्नुहोस् है। ल हस्। ल म चाहिँ यसरी अब लाग्दैछु सोमदाङतिर। पानी हल्का छिटाउन थालेको छ, कुहिरो नलागेको मलाई धेरै राम्रो हुन्थ्यो, सहज हुन्छ बाटो पत्ता लगाउनुलाई। यस्तो बाक्लो आयो कि कुहिरो। खै त एक खालको छुट्टै संसार पाएँ मैले यहाँ, गोठै गोठ। अनि बिहान यति धेरै चहलपहल मैले कुनै पनि गोठमा जाँदा देखेको थिइनँ कि त्यस्तो चहलपहल हुने कि बिहानै दुध दुने पुऱ्याउनेको घुइँचो, अनि यहाँ माथि फ्याक्ट्रीमा दुध लाने ल्याउने, चौरी दुने धपाउने, अनि एकदम काम के बिहान। अनि त्यो पछि त्यही त हो दैनिक। अनि फेरि दिउँसो एकछिन फुर्सद, अनि फेरि बेलुका चौरी भेला गर्ने दुने, त्यस्तो हुँदो रहेछ यहाँको दैनिकी। दाइले भन्दै हुन्थ्यो यहाँ 40 घर हुनुहुन्छ गोठ चौरी पालनमा संलग्न मान्छेहरू।
पानी अलिक बाक्लो पर्न थालिसकेको छ है। रुख हेर्नु न डढेलोले बिचमा कस्तो पहेँलै हुने गरी के, बाहिर बोक्रा मोक्रा मात्रै बिचमा चाहिँ पहेँलो है भङ। अनि सबै जङ्गलै सकिएको छ क्या डढेलोले। हेर्नु त यहाँ चौरीहरू चरिरहेको छ सबै के, पाखैभरि फुलेको छ क्या यो फुल। यसको बारेमा चाहिँ मलाई थाहा भएन, तर राम्रै देखिरहेछ कि एक हिसाबले। कुहिरो लागेर केही मिटर परबाट केही पनि नदेखिने खालको स्थिति भएको छ यहाँ चाहिँ। यता हो कि उता हो भन्ने धर्मर मनस्थिति लिएर अनुमानको भरमा म आफ्नो यात्रा अगाडि बढाइरहेको छु। आशा गरौँ कुहिरो चाँडै खुल्नेछ। ठाउँ ठाउँमा दुईवटा तिनवटा बाटो छ कि, यता हो कि उता हो, यता हो कि उता हो, अलिकति कन्फ्युजन। म अनुमानको भरमा चाहिँ यहाँसम्म आइपुगेको छु। आशा गरौँ बाटो सही होस् अनि चाँडै कुहिरो खुलोस्। यो पैदल यात्राको मुख्य समस्या भनेको चाहिँ बाटोमा हिँड्ने मान्छे नै नभेटिनु रहेछ क्या, कोही नै भेटिँदैन क्या। सोध्नुको लागि पनि ठाउँ ठाउँमा गोठ बाहेक बिचमा त कोही नै भेटिँदैन, यसरी सुनसान हुन्छ कि सोध्नै मिल्दैन क्या। तपाईँहरूले खाजा पानी चाहिँ अलिकति, पानी त अलिक पाउने नै रहेछ प्रशस्तै, खाजाहरू चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ है। बिहानको 11 बजिसकेको छ। अप्ठ्यारोहरू छिचोल्दै, कुहिरो अप्ठ्यारोहरू पार गर्दै म यहाँ फेरि दुई चारवटा गोठ भएको ठाउँमा आइपुगेको छु अर्को, तर मान्छे देखिँदैन यहाँ। ढोका बन्द छ गोठको है, कोही हुनुहुन्न। यस्तै ढुङ्गा छापेको गोरेटो हुनाले म यही गोरेटोलाई पछ्याउँदै जान्छु। आशा गरौँ अर्को ठाउँ नपुर्याओस् यो गोरेटोले मलाई, सोम्दाङ नै पुर्याओस्। शान्त छ वातावरण, चौरीको घन्टीले शान्त भङ्ग गर्दै घन्टौँ घन्टौँ गरिरहेछ। प्रकृतिको आवाज सुनौँ है साथीहरू, कुहिरोभित्रबाट के भनिरहेको मैले बुझिनँ। कति सुनसान, कति भयङ्कर छ है जङ्गलको बाटो। बिहान तल गत्लाङ गोठबाट एकजना दाजुले मलाई हिँड्ने बेलामा गतलाङबाट सोमदाङ जाने बाटोको बारेमा बताउनु भएको थियो। यहाँबाट यता जाने, यति उक्लेपछि दाहिने मोडिने, अनि अलिक परबाट फेरि देब्रे, अनि यस्तो देखेको ठाउँतिर जाने, यस्तो देखेकोतिर नजाने, यो बाटो छोड्ने, त्यो बाटो लिने, सिधा गएर यति ओह्रालो झर्ने आदि इत्यादि कुराहरू भनेर मलाई बाटोको बारेमा सम्झाउनु भएको थियो। त्यही कुरालाई लिएर मैले मानस पटलमा एउटा म्याप तयार गरेको छु। त्यही म्याप अनुसार हिँडिरहेको छु। आशा गरौँ मेरो म्यापले मलाई सही गन्तव्यमा पुऱ्याओस्। यहाँ कुनै पनि गुगल म्यापले काम गर्दैन र सोध्नुको लागि कोही मान्छे पनि भेटिँदैन। एक किसिमले भयङ्कर खालकै यात्रा छ है। जताततै घना जङ्गल सिवाय केही देखिँदैन। पर पर चराहरू कराउँछ अलिअलि, त्यति हो। झ्याउ, रुखमा लागेको झ्याउ है। कुनै पनि डिजाइनरले कुनै मोडेलको लागि तयार पारेको कपडाभन्दा कमी छैन यार, त्यस्तो डिजाइन छ। कुरो गलेको बेला उकालोमा बटुवाको पर्खाइमा थाकेको बाटो रहेछ यो। मान्छेहरू एकदम कमी मात्रामा हिँड्ने के। हुन त रोडको बाटो खुलेपछि सबै रोडतिरैबाट हिँड्न थाल्यो। पैदल बाटोको हालत त यस्तै हो। लगभग 2 घन्टा भयो उकालो हिँडेको है। उकालो पनि सकिँदैन, स्थिति पनि उस्तै छ। अनि हाइट छ नि त धेरै हाइट, त्यसले गर्दाखेरि चाँडो हिँड्नु पनि सकिरहेको छैन क्या। म एउटा माने भएको ठाउँमा आइपुगेको छु। सम्भवतः मलाई लाग्छ यहाँबाट उकालो छैन, डाँडा हो यो। गोठ रहेको छ, भाटी माने रहेको छ। साँच्चै भन्नुपर्दा यो डाँडै जस्तो छ है। कता जाने, कता पूर्व कता पश्चिम, केही नदेखिने, केही थाहा नहुने, त्यस्तो गरेर म मानेमा आइपुगेको छु। यहाँबाट उँभो जान्छ एउटा बाटो है, उँधो जान्छ एउटा बाटो। मेरो बुझाइमा यहाँबाट यो बाटो समात्नुपर्छ। जाउँ तलतिर है। उकालो यहाँबाट सम्म त सकिए जस्तो छ। उँधो होइन, तिनवटा बाटो छ यहाँ त। उता पनि छ एउटा बाटो। यो बाटो हो, यो पनि बाटो हो, यो पनि बाटो हो, यहाँ पनि बाटै छ, चारवटा। कता जाने हो? फरफर गएर चाहिँ के अनुमानै लाउन सकिनँ। खुलेको भए देख्थ्यो के कता घरहरू है। यस्तो ठाउँमा चाहिँ नि एउटा यसो यहाँको एरियाको जनप्रतिनिधिहरूले यसो एउटा बोर्ड राखेर यो यता जाने यो यता जाने भनेर लेखेर राखिदिनु भएदेखि धेरै सहज हुने थियो। यस्तो चिसो छ है हावा। यहाँ चाहिँ मोबाइलमा नेटवर्क पनि नहुँदो रहेछ है। कुहिरो झन् बाक्लो लागेको छ। म अब उँधै जान्छु होइन। उँधोमा यो उता गएको छ, यो उँभो, यो उँधो छ, यो उँधो छ। यो दुइटामा कुन चाहिँ चुज गरौँ भयो क्या मलाई। ठिकै छ, म यहाँबाट हिँड्छु होइन। फोन ट्राई गर्नु खोजेको तल गोठको दाइलाई, टावर छैन। म यो बिचको बाटो जान्छु है।
कति राम्रो फुलहरू है। ठिकै छ, म यही बाटो लिन्छु। औच। म चाहिँ मेरो बिहानको खाजा खान दियो भने पनि है, चाउचाउ छ एक दुई पोका, एक दुईको पोका बिस्कुट छ, मैले त्यही भएर स्याप्टु बेसीमै किनेर बोकिरहेको थिएँ। कति बेरमा पुगिन्छ, कहाँ हो, ठिक बाटो पक्रिएको छ कि छैन केही थाहा छैन, मात्र हिँडिरहेको छु, हिँडिरहेको छु। भिरमाथि यस्तो छ, तल पनि यस्तो छ। सर्टकट बाटोहरू छिचोल्दै छिचोल्दै अनुमानको भरमा होइन, झर्दै झर्दै गर्दाखेरि म ट्याक्कै रोडमा झरेको छु। अनि रोडमा चाहिँ झर्दा पनि यता जाने कि यता जाने भन्ने हुँदो रहेछ क्या। अनि म चाहिँ अघि उकालो निस्केर ओह्रालो झर्न थालेको हुनाले पक्कै रोड ओह्रालै लागेको हुनुपर्छ भनेर यतापट्टि लाग्दैछु है। अब रोडै रोड मैले बिहान बुझेअनुसार चाहिँ सर्टकट बाटो त्यो मानेमा निस्केपछि ओह्रालो अलिक तल रोडै रोड झरेपछि ठ्याक्क हाइड्रो पावर जाने रोड र यता जाने रोड भेटिन्छ। त्यहाँनिर चाहिँ तपाईँले हाइड्रो पावर जाने रोड चाहिँ पुरानो थोत्रे छ, त्यता नलाग्नु, राम्रो बाटोबाट अलिकति ओह्रालोपट्टि रोडै रोड लाग्दै भन्थ्यो, त्यही भएर म यता लाग्दैछु। अनि मैले बुझेअनुसार रोडै रोड जाँदाखेरि रोडमै पर्छ सोमदाङ चाहिँ। अब म लाग्छु रोडै रोड तेर्सै तेर्सो। फाइनली गाइस, फाइनली एउटा सानो बजार देखिएको छ पारिपट्टि। मेरो विचारमा यो हुनुपर्छ सोमदाङ। यात्राको थकान, अत्यास, डर, घरिघरिको भय, त्यस्तो सबै कुराहरू चाहिँ नि यस्तो ठाउँ हुँदै आइपुग्दाखेरि भुलिन्छ के, एकैछिनमा भुलिन्छ, आनन्द लाग्छ है, आनन्दको महसुस हुन्छ। गोठहरू रहेको छ यहाँ, झट्ट त्यहाँ बिसाउने, थकान मार्ने, नयाँ मान्छे नयाँ ठाउँ, हल्का गफ गर्ने, चिया खाने, चुरुप्प चुरुप्प, आहा कति आनन्द है। अब चाहिँ मैले बुझेअनुसार रूबी भ्याली प्रवेश गर्दैछु है। यो बिचमा रहेको खोलाले काट्छ सिमाना, खोलाबाट यता रसुवा हो, खोलाबाट पारी धादिङ, अनि यो चाहिँ सामदोङ, रसुवाको सामदोङ, ए सोमदाङ, रसुवाको सोमदाङ भयो, पारिपट्टि चाहिँ धादिङको सोमदाङ। मेरो बुझाइ यो जहाँसम्म लाग्छ सही होला है, सही नै होला, सही नै बुझेको होला। यहाँ एउटा पुल रहेको छ, Somdang valley guest house, come as tourist go as friend. दामी छ त स्लोगन त। यहाँ हाम्रो राष्ट्रिय झन्डा पनि छ बिचमा, शान्त सुन्दर सोमदाङ भिलेज। यहाँनिर चाहिँ बार राखिएको छ, चेकपोस्ट जस्तो छ है।
म चाहिँ गाउँ प्रहरी पोस्ट सोमदाङमा छु है यहाँ।
हजुर
अनि उहाँ हुनुहुन्छ यहाँ कर्मचारी भनौँ न होइन।
हजुर
अनि मलाई बताइदिनुहोस् न, यहाँबाट पाङसाङला पास होइन कति घन्टामा पुगिन्छ नि?
हजुर। यहाँबाट तपाईँको 1.5 घन्टा जति लाग्छ होला।
अलिक हिँड्नु नसक्नेलाई।
हजुर हजुर।
अनि यो रोडै रोड जाने, अनि सर्टकट बाटो कता छ, कस्तो छ?
सर्टकट पनि छ छन त
रोडै रोड जाँदा पनि पुगिन्छ?
पुगिन्छ रोडै।
त्यति साह्रो घुम्दै रोडै रोड गयो भने 1.5 घन्टा भन्नुभएको तपाईँले?
हजुर अलि हजुर, होइन होइन, रोडै रोड गयो भने तपाईँलाई 2 घन्टा भनौँ।
2 घन्टा है,
अनि त्यसपछि अलिअलि सर्टकट छ, त्यताबाट गयो भने चाहिँ तपाईँलाई 1.5 घन्टा धेरैमा मेरो विचारमा।
1.5 घन्टा पुगिन्छ है। अनि यो होटलमा मान्छे हुनुहुन्न रहेछ। अनि यता होटल हुँदै मान्छे हुनुहुन्न अहिले?
हजुर, उता एकजना छ एउटा होटल, मान्छे छ सर, छ।
मान्छे हुनुहुन्न होला है? हुनुहुन्छ। यता चाहिँ सबै काम काममा जाने भएको छ है।
हजुर हजुर हजुर। फेरि यता चाहिँ नयाँ बनाउँछ।
ए अनि यहाँ के छ, हामीले के इन्ट्री केही गर्नुपर्छ घुम्न आउने?
हजुर, इन्ट्री गर्नुपर्छ सर।
मैले गर्नु पऱ्यो?
हजुर।
ए के पैसाहरू पनि लाग्छ कि?
पैसा अहिले हाम्रो नियम बनाएको छैन, बिस्तारै नियम लागु हुन्छ।
ए विदेशीलाई चाहिँ लाग्छ होला।
हजुर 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 हजुर।
ए नेपालीलाई पनि लगाउने कुरो छ। ए हजुर
नेपालीले त तपाईँको लाग्दैन होला सायद हाम्रो विचारमा।
हो। ए भनेपछि म रसुवा छोडेर धादिङ प्रवेश गरेँ।
हजुर हजुर
बाई बाई रसुवा भन्नु पऱ्यो यता है।
हजुर हजुर
बाटो निकै अलमल भयो मलाई, बिचमा कुहिरो लागेको हुनाले।
हजुर हजुर
त्यो चोरो बाटो कता कता सोध्ने मान्छे नपाइँदो रहेछ, फेरि गाडीहरू पनि नहिँदो रहेछ खासै।
हजुर हजुर।
अनि त्यही भएर गाह्रो भएर त आइपुगेँ जे होस्। अब यहाँबाट उता कतिको अलमल हुन्छ नि मलाई बाटो?
अब त तपाईँलाई खासै गाह्रो छैन। उ यहाँबाट तपाईँलाई उ त्यहाँबाट सर्टकट छ एउटा, सिधै यता आउनु पर्दैन, त्यहाँबाट अलि अलि अलि।
ए यो रोड यता आउँछ, म सर्टकट उता निस्किने भनेपछि मेरो कस्तो हुन्छ भने रोडलाई चटचट काट्दै काट्दै फेरि रोडमै निस्किने।
हजुर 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 हजुर
भनेपछि मैले पक्रिनु पऱ्यो, उकालो उकालै जाने है म चाहिँ जानु चाहिँ फेरि डाँडामा छ।
हजुर हजुर सर, हजुर हजुर।
अनि यहाँ मोबाइल वाइफाई टावर केही हुँदैन, वाइफाई पनि छैन, इन्टरनेट केही छैन।
केही हुँदैन सर, केही छैन छैन सर, छैन।
पाङसाङलामा के छ?
पङसङमा त तपाईँको त्यहाँ फोन लाग्छ तपाईँको।
वाइफाई चाहिँ हुँदैन, फोन चाहिँ टावर चाहिँ दिन्छ।
हजुर, वाइफाई चाहिँ छैन, टावर चाहिँ दिन्छ।
ए त्यसो भए पाङसाङला पुगिन्छ होला, पाङसाङला पुग्नु ठिक होला है।
हजुर हजुर।
त्यहाँ होटेल छ नि, यस्तो रित्तो त भएको छैन नि हो?
होटल छ सर। छैन छैन छैन, त्यहाँ मान्छे छ।
ल हुन्छ, त्यसो भए मेरो इन्ट्री गरौँ अनि लाग्छ होला है।
हुन्छ हुन्छ हुन्छ।
हस्।
तपाईँलाई केही परेमा हाम्रो गाउँ प्रहरीहरूलाई भन्दा पनि हुन्छ।
ए फोन टावरै नहुँदो रहेछ, केबाट लाग्छ भन्नु है?
अनि पङसङबाट लाग्छ सर। हजुर हजुर, पङसङबाट।
सेट छ सेट? ए माथिबाट
सेट भन्दा तपाईँको मोबाइलै लाग्छ सर, त्यहाँ नेटवर्क आउँछ क्या।
हो। यहाँ तपाईँहरूको चाहिँ कसरी मिलाउनु भएको छ नेटवर्क?
हाम्रो चाहिँ अहिले चाहिँ छैन, खै बिस्तारै हुने कुरा थियो, यतै बसेर गरौँ है सर।
ए हस् हस्, ए हो, हुन्छ हस् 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 हस्, यतै गरौँ। ए नाम टिपाउनु पर्ने रहेछ, केही आइडेन्टिटी चाहिँदैन नि होइन कार्डहरू त?
हजुर हजुर, छैन छैन।
ए हुन्छ हस्।
हजुरको नाम न, फेरि हुने नहुने मान्छेहरू हिँड्छ होइन बाटोतिर।
ए हो है, हो ल हस्, धन्यवाद हजुर।
हजुर, हस् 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 हस्।
हस् ल हस्। म चाहिँ पाङसाङला पास नै जाने भएँ। त्यहाँ एउटा होटेल छ अरे, हाइट 3850 मिटर हाइट, यहाँको सबभन्दा टप डाँडा हो। त्यहाँबाट बिहान भ्यू पनि राम्रो देख्न सक्छ, खुल्न सक्छ। त्यही भएर म यहाँबाट लगभग 2 घन्टा 3 घन्टा पुगिन्छ भन्दै हुनुहुन्छ। म लागेँ सोमदाङबाट पाङसाङ पासतिर। चाउचाउ खाने हिँड्ने, खाना खाने चान्स छैन। सोमदाङबाट हिँडेको चाहिँ 1 घन्टा बढी भइसकेको छ। अजीब छ है भौगोलिक बनावट चाहिँ। यो नाक र तल चुच्चो जस्तै है। कुहिरोले केही देखिँदैन। यहाँ अलिकति यो लेखाइले आशाको किरण जगाएको छ। Welcome to Pangsang. अजीब देखिन थाल्यो त भौगोलिक बनावट त। भिडियोमा के रियलमा जस्तो नदेखिने।
सानो सानो देखिरह होला थुम्को जस्तो होइन यो पहाडहरू, कम्ती अग्लो छैन त भिरहरू। पाखैभरि यो फुलेको छ त है, कस्तो राम्रो देखिएको नि, कुर्ताको बुट्टा जस्तो पो देखियो। एक कुल भेडा गोठ छ यहाँ। मेरो विचारमा यो अगाडि हुनुपर्छ पाङ्साङ पास। यहाँ यताबाट आएको म, यहाँ होला है। फाइनली म आइपुगेको छु पाङ्साङ पास। आजको मेरो डेस्टिनेसन यहीँ बस्नुपर्ने हुन्छ मैले आज। हेरौँ होटल बुझौँ है। होटल नै है, बस्नु पाउँछ है। ए ए ए ए अब टोक्दैन, साह्रो डर लाग्छ। हजुर ए स्वागत हो, साह्रो तर्स्यो नि त म त स्वागतले त। ए को हुनुहुन्छ नि होटल उताभित्र हुनुहुन्छ? दिदी? ए ए तपाईँ बहिनी बस्नु पाउँछ नि? यसो रुम मलाई दिनुहुन्छ? ठिकै छ, एकछिन एकछिन यतै हुँदै गर्नु त। ए हजुर चाहिँ साउजी ए
होइन हामी पाहुना हो।
हुन्छ, म यतै यहीँ राख्छु न एकछिन है। मलाई मनतातो पानी दिनुहुन्छ? एक जग जति बेसी तिर्खा लागेको छ। ल यहाँको मान्छेहरू भनेको त उहाँ हिँड्ने यात्रुहरू पनि हुँदो रहेछ है।
सबै पाहुना हो।
ए पाहुनाहरू उता टिप्लिङ हिँड्नु लाग्नु भएको उहाँहरू?
यहाँ बस्नु त कोही टिप्लिङ हिँड्ने, कोही उता काठमाडौँ
ए है, एउटा राम्रो जक्सन रहेछ, मान्छेको जमघट निकै हुँदो रहेछ है हजुर,
गतलाङबाट जाने हो। यहाँ अहिले बादलले पो मान्छे धेरै नआएको, नभए त ट्याक्सी ल्याएर गाडी ल्याएर यहाँसम्म आउँथ्यो, यताबाट आउँछ घुम्नुको लागि।
घुम्नुको लागि है। ए
यहाँबाट ऊ त्यहाँ चौतारो छ कि यहाँ बास बस्यो,
बिहान त्यहाँ निस्केर हेर्नु रमित चाहिँ। ए हजुर हस् हजुर।
त्यहाँ पुगेर त्यहाँबाट चाहिँ चाइनासम्म देख्छ, सबै देख्छ, यता यता सबै देख्छ।
ए चाइना सबै देखिन्छ। कतापट्टि देखिन्छ गणेश हिमाल चाहिँ?
गणेश मेला यहीँ हो, यो नजिकै हो, त्यहाँबाट सबै देख्छ।
यतापट्टि नजिकै देखिन्छ है। ए भोलि बिहान खुल्छ होला, भोलि हेर्नुपर्छ।
बिहान खुल्छ, बिहानै खुल्छ।
ए हजुर चाहिँ यहाँ साउजी हुनुभयो।
होइन, म पनि अहिले भर्खर आएको, गोठ छ मेरो ऊ त्यो क्रुसको यता
ए ए गोठ छ माथि तपाईँको? ए चौरी छ कि भेडा छ?
घेरा हो,
भेडा हो।
घेरा त्यहाँतिर चलाउँदा
आज चाहिँ पार्वती कुण्ड, घर चाहिँ मेरो भोजपुर।
भोजपुर।
भोजपुर नजिक छैन। रुम चाहिँ यहाँ छ मेरो। सट्ट पस्ने यताबाट प्यासेज, अनि परबाट कता हो त म? यता होइन नि, होइन सिधा यता हो। यतै होला। पाङ्साङ पास भन्ने ठाउँमा आएर म बसेको छु। आजको मेरो गन्तव्य यहीँ भएको छ। यो चाहिँ योपालिको मेरो रूबी भ्याली ट्र्याक छ, जुन त्यो ट्र्याकभरिकै सबैभन्दा हाइट 3850 मिटर हाइटमा रहेको र हेर्नुपर्ने ठाउँ हो पाङ्साङ पास। अब भोलि बिहान खुल्छ होला, अहिले त कुहिरो लागेको छ, केही देखिँदैन। भोलि बिहान हेर्ने नै छु, तपाईँहरूलाई पनि देखाउने नै छु। अब चाहिँ म निकै थाकेको छु, आराम गर्छु।